यिनीहरूसँग शिर झुकाएको भए म सायद मन्त्री पनि हुन्थ्यो होला, प्रधानमन्त्री पनि हुन्थ्यो होला, सरकार पनि ढल्दैन थियो होला। तर ज्यान जाला यिनका अगाडि शिर झुकाउँदिनँ, मर्नु परे पनि यिनीहरूका अगाडि शिर झुकाउँदिनँ। अब यिनले मलाई गर्न बाँकी भनेको गोली हान्ने हो, म तयार छु। यसै पनि बिच सडकमा एकजना मान्छेलाई गोली हानेर मारेको पापी सरकार होइन अस्ति भर्खरै। के नियतले मलाई मध्यरातमा त्रिशुलको तिरैतिर दासढुङ्गा हुँदै लिएर गयो, मेरो परिवारलाई, मेरो वकिललाई कसैलाई थाहा नदिकन लुकाएर मध्यरातमा के नियतले मलाई उठाएर लिएर गयो, सबैसम्म जग जाहेर छ। त्यसैले कुनै पनि हालतमा यो अभियानमा लोभ लालच नराख्नु होला। एकपटक हामीले त्याग गर्ने हो। यो त्याग भनेको ज्यान जाने त्याग होइन। रासोपाले कसैको ज्यान लिने खालको न आह्वान गर्छ न कुनै इच्छा राखेको छ। तपाईँ हामीले।
रविले खाँदै नखाएको पैसा, ए बाबा मैले खाएको भोलि प्रमाणितै भए पनि ल तिरेँ त, म किन जेल बस्नु भन्दा पनि उहिले पाएन। पार्टीले नियुक्ति गरेका न्यायाधीशहरूले पार्टीको पक्षमा फैसला नगरे कसको पक्षमा फैसला गर्छ त भनेर भनिसक्नुभयो होइन। भनेपछि नेपालका जति पनि न्यायमूर्तिहरू छ पार्टीबाटै सिफारिस भएर त्यहाँ पुगेको, कुनै उनीहरूको के अरे शिक्षा योग्यता हासिल भएर गएको होइन कि न्यायाधीश। अहिले त म पनि कुनै पार्टीको मान्छे थिएँ भने म पनि न्यायाधीश हुन्थेँ कि, बुझ्नु भएन? कति ठुलो कुरा।
होइन, तपाईँ न्यायाधीश बन्नुहुन्थ्यो कुनै पार्टीको झोले भएपछि?
अफकोर्स
होइन, त्यो क्षमता छ र तपाईँमा?
किन छैन, मास्टर गरेको दुई दुईवटा विषयमा के कुरा गर्नुभएको भने
न्यायाधीश बन्नुहुन्थ्यो तपाईँ पार्टीको झोले भइदिए?
बन्थे, अफकोर्स बन्थे। अलि डबल डिग्री गरेको, मास्टर डिग्री गरेको मान्छे 30,000को जागिर पाएको छुइनँ मैले। हामी अहिलेको सबैभन्दा ठुलो पार्टी भनेर प्रधानमन्त्री खाइराखेकाहरू होइन, भोलि बाटोमा चप्पल लाउँदै फेरि 22 रुपियाँको चप्पल पड्काएर हिँड्नुपर्छ, किनभने यिनीहरूले लुटेको सम्पत्ति त जनताले फिर्ता गरिहाल्छन् होइन, फेरि 22 रुपियाँको चप्पल लाएर फर्किनुपर्छ।
हो।
अनि उनीहरूको फेरि मृत्युको शैलीमा कारागारको बास नहोस्, जेलभित्रै नमरुन् भन्न मर्ने डरले यो गरेका हुन्। थोत्रो गाडी चढेर तपाईँहरू गन्तव्यमा पुग्न सक्नुहुन्न। यदि तपाईँ गन्तव्यमा पुग्ने हो भने होइन, नयाँ गाडी नयाँ च्यासी दिनुपर्छ। यो व्यवस्था नै खारेज गरेर नयाँ व्यवस्था ल्यायो मात्रै तपाईँहरू जस्तो मान्छेले आउँदो पुस्ताले न्याय पाउँछ र केही गर्न सक्छ, नभए सक्दैन।
पार्टी कार्यालय गयो भन्नुभयो, हस्ताक्षर गर्नुभयो।
गरे
रवि लामिछानेकी श्रीमती निकिता पौडेल म अझै पनि थाकेको छैन, अन्तर्राष्ट्रिय अदालतसम्म पनि मुद्दा लिएर जान्छु भन्नुभएको छ।
अन्तर्राष्ट्रिय अदालतमा चार्ल्स शोभराजले पनि लगायो हो, अन्तर्राष्ट्रिय अदालतले क्लिन चिट पनि दिएको हो, तर नेपालको जेलले थुनेर राख्यो त।
होइन, अन्तर्राष्ट्रिय अदालत क्लिन चिट दिए पनि नेपालको अदालतले छोड्दैन।
दुर्गा प्रसाई मात्र एउटा यस्तो व्यक्ति हो जुन व्यक्ति ल्याउन सक्छ आजको दिनसम्म है, अरू सक्दैन।
खै त राज संस्था ल्याउँछौँ, वैदिक सनातन बचाउँछौँ भनेर जागेका पार्टी नै खोलेकाहरूको हालत यस्तो छ। एउटा दुर्गा प्रसादले के चाहिँ गर्छ?
हे किन
एउटा दुर्गा प्रसादले के गर्नुहुन्छ भन्नु त?
हेत्तेरिका, सुन्नुहोस् न, एक नम्बर फडा हुन् ज्ञानेन्द्र साई चाहिँ सही मान्छे हो है, फेरि उहाँको लागि म गाली गर्दैन।
फटाउने यिनीहरू। अनि ज्ञानेन्द्र साई को हुन् त?
धवल शमशेरलाई भन्दिनँ होइन, अर्को रविन्द्र मिश्रलाई भन्दिनँ।
पार्टीका अध्यक्षलाई चाहिँ सब फटाउन् भन्ने, अनि अरूलाई चाहिँ
पार्टी ऊ फडालाई फडा भन्छु त, मेरो बाउ चोर भए चोर भन्छु, एमालेको सबैलाई फडा भन्दिनँ म, काङ्ग्रेसको सबैलाई फडा भन्दिनँ, तर गगने फडाइ हो, फडालाई फडाइ भन्छु म।
गगनलाई फटा देख्नुहुन्छ, विश्वप्रकाशलाई
हो फडाइ हो त, त्यो पनि फडाइ हो।
कसरी फटा भए?
हे
महामन्त्री हुनुहुन्छ उहाँहरू त पार्टीको।
हेत्तेरिका महामन्त्री खामन्त्री
गुरु यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
जे होस् तपाईँहरूको
के छ, आराम हुनुहुन्छ?
आरामै छु भन्नु पर्यो।
यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी प्रकरणमा विभिन्न जिल्ला घुमाइयो र उहाँले चाहिँ अन्तिम पटक यतिखेर चाहिँ जिल्ला अदालतमा उहाँ चाहिँ जुन आफ्नो बिगो दाबी गरेर चाहिँ जुन बिगो दाबी गरिएको थियो त्यो बिगो बुझाएर मलाई चाहिँ धरौटीमा छोड्न आग्रह गरेका थिए, निवेदन दिएका थिए, तर जिल्ला अदालतले उहाँलाई थुनामै बस्नुपर्छ, पूर्वपक्ष चाहिँ जानुपर्छ भनिदियो। र कतिले भन्दछन् यसमा राजनीतिक प्रतिशोध साधियो अनि कानुनमाथि पनि कानुनी राज्यमा चाहिँ राजनीतिक दबाब पर्यो भन्ने कुरा गरिरहेछन्। तपाईँले कसरी बुझ्नु भएको छ गुरु?
मेरो सबै प्रश्नको जवाफ तपाईँ आफैले दिनुभयो होइन, अब यसमा मैले जवाफ दिइराख्नु पर्ला जस्तो लागेन, त्यही पनि म जवाफ दिइहाल्छु होइन।
हजुर हजुर
राजनीतिक प्रतिशोधै हो होइन, अमान्य व्यवहार, एउटा थर्ड क्लास नागरिकलाई भन्दा पनि बढी ठुलो यातना दिएर होइन त्यस्तो जेलमा राखेको छ, जहाँ कि अदालतले नै एउटा कारागार चलान गरिदिनु भनेर चाहिँ दिएको भनेपछि यो सरकार यतिसम्म दुष्ट रहेछ, न्यायालयको आदेशलाईसम्म बेवास्ता गर्दो रहेछ भने अर्को रविजी अन्य कुराहरूमा के हुन् मलाई थाहा भएन, तर सहकारी केसमा मैले धेरै निगालेँ क्या। कतै जनता, नेपाली जनता भेडा हुन् होइन, संसारका सबैभन्दा मूर्ख जनता हुन्, अशिक्षित जनता छन् होइन, चेतना छैन। त्यो भएकै कारणले गर्दा पनि मैले विशेष ध्यान गरेर तपस्या गरेर मैले विभिन्न मेरा गुरु, परम गुरु शिवशक्तिहरूसँग मैले प्रश्न गर्दा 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 म थाकिसकेँ।
हो। गुरु हजुर।
यो केसमा सहकारी ठगी केसमा रविको लिनु दिनु केही पनि छैन। उहाँले यो सपनामा पनि सोच्नु भएको थिएन म एक दिन सहकारी ठगी केसमा पनि जेल पर्छु, जुन विष खाएकै छैन, नखाएको विष लाग्दैन भन्थ्यो, तर आज रविलाई लाग्यो।
जुन रवि लामिछानेले मैले तिर्नुपर्ने कति रकम हो, म तिर्छु, म बाहिर बस्छु, त्यो उनले त्यही पनि पैसा तिरेर म निर्दोष साबित हुन्छु भने होइनन् कि म बाहिर बसेर मुद्दा लड्छु भन्ने बाटो खोजेका थिए, त्यो पनि पाउँदैनस् त, जसरी भए पनि जेलमै बस्नुपर्छ भनेर जेलमै कोचिदियो।
हो, यहाँनिर नै सबैभन्दा ठुलो राजनीतिक प्रतिशोध कहाँनिर छ भन्दाखेरि ललिता निवास केसमा तपाईँको 10% के अरे मात्रै जग्गा, 90% जग्गा नाफा खाएर, करोडौँ नाफा खाएर बेचिसक्यो, बाँकी 10% मात्रै थियो।
हो।
त्यो 10% फर्काउँदाखेरि उसलाई कुनै कानुन र मुद्दा लागेन होइन।
लागेन।
चोरले 100वटा साइकल चोर्यो होइन, 99वटा साइकल बेचिसक्यो, एउटा साइकल फिर्ता गर्दाखेरि उसलाई चोरी मुद्दा लागेन होइन।
चोर्यो।
तर रविले खाँदै नखाएको पैसा, ए बाबा मैले खाएको भोलि प्रमाणितै भए पनि ल तिरेँ त, म किन जेल बस्नु भन्दा पनि उहिले पाएन होइन।
पाएन उसले त।
यो राजनीतिक प्रतिशोध हो। अहिलेका प्रत्येक न्यायमूर्तिहरू होइन त स्वयं प्रधानमन्त्रीज्यूले नै मुखबाट भनिसक्नु भने मलाई भन्नु के को लाज। पार्टीले नियुक्ति गरेका न्यायाधीशहरूले पार्टीको पक्षमा फैसला नगरे कसको पक्षमा फैसला गर्छ त भनेर भनिसक्नुभयो होइन। भनेपछि नेपालका जति पनि न्यायमूर्तिहरू छ पार्टीबाटै सिफारिस भएर त्यहाँ पुगेको, कुनै उनीहरूको के अरे शिक्षा योग्यता हासिल भएर गएको होइन कि न्यायाधीश। अहिले त म पनि कुनै पार्टीको मान्छे थिएँ भने म पनि न्यायाधीश हुन्थेँ कि, बुझ्नु भएन कति ठुलो कुरा।
होइन, तपाईँ न्यायाधीश बन्नुहुन्थ्यो कुनै पार्टीको झोले भएपछि, अनि त्यो क्षमता छ र तपाईँमा?
अफकोर्स किन छैन, मास्टर गरेको दुई दुईवटा विषयमा के कुरा गर्नुभएको भने
न्यायाधीश बन्नुहुन्थ्यो तपाईँ पार्टीको झोले भइदिए?
बन्थे, अफकोर्स बन्थे। अलि डबल डिग्री गरेको, मास्टर डिग्री गरेको मान्छे 30,000को जागिर पाएको छुइनँ मैले होइन। 8 कक्षा नपढेकोले संसद हेर्नुहोस् त, सलमान खान र आमिर खानको नाम लिएर संसदमा हेर्नुहोस्, एउटा पढ्न नजान्ने व्यक्ति,
लेखेको नेपाली अक्षर नै चिन्दैनन्।
अरूले लेखेर दिएको पढ्न नसक्ने मान्छेलाई भोट दिएर जिताएका कस्ता हामी नेपाली बेकुफ रहेछौँ होइन। अझै पनि बेकुफ छौँ क्या। त्यो गोर्खामा हेर्नुहोस् त, डडेलधुरामा हेर्नुहोस् त, अस्ति भर्खरै किर्तिपुरको चुनाव हेर्नुहोस् न,
अब के त गुरु, रवि लामिछानेले के अन्याय परेकै हो, अन्याय पाएकै हुन्, अन्याय गरेको यो राज्यले
त्यो त दुध छर्लङ्ग दुध जस्तै छर्लङ्ग देखिन्छ, दुधका दुध पानीको पानी छ। यसमा मैले अन्याय परेकै हो
किन यस्तो गर्यो होला त? किन यति धेरै अन्याय, घोर अन्याय गर्यो रविमाथि?
होइन, यस्तो नि त
एउटा मानवताको एउटा नाता नै राखेन यो सरकारले त। मानव अधिकार, सामान्य अधिकार पनि हनन गर्यो भन्ने कुरा मानव अधिकार आयोगले नै भनिदियो। हेर्नुहोस् त,
हो।
एउटा पूर्व गृहमन्त्री, उपप्रधान तथा गृहमन्त्री भइसकेको व्यक्तिलाई एउटा कुण्ठामा लगेर हुल्या छ 90 वर्ष पुरानो खोरमा, त्यो पनि त्यहीँ खाछ, त्यहीँ बस्या छ, कपडा पनि त्यहीँभित्र धोया छ, त्यहीँभित्र सुकाएको छ, बाहिर आउन दिएको छैन। 3-4 महिनामा 2-3 पटक मात्रै प्रेसर र कपाल काट्न मात्रै चेक गर्न बाहिर निकालेको छ।
तपाईँलाई भनिदिउँ होइन,
भनिदिनुहोस् कुरो।
भगवान् कृष्ण जन्मिने बित्तिकै जन्मिएपछि तँलाई तेरो मृत्यु हुन्छ, तँलाई मार्छ उसले भनेर भनेपछि होइन, जति पनि त्यो समयमा जन्मेका बालकहरू थिए, 2 वर्षभित्रको बालकहरू सबैलाई मारिदिएका थिए कि होइन।
हजुर।
तर भगवान् कृष्ण बाँचे होइन, उनलाई चिन्दै चिनेन को हो भनेर। लास्टमा कंसको हत्या भगवान् कृष्णबाटै भयो कि होइन।
हजुर।
यो गरेकै त्यो हो। यदि रवि जीवितै रह्यो भने यो भ्रष्टाचारीहरू सबैको फाइल खोलिन्छ, बिस्तारै खोल्दै पनि थिए, खोलिन्छ।
हजुर। हो।
र 84मा हामीले सास फेर्न पाउँदैनौँ होइन। हामी अहिलेको सबैभन्दा ठुलो पार्टी भनेर प्रधानमन्त्री खाइराखेकाहरू होइन, भोलि बाटोमा चप्पल लाउँदै फेरि 22 रुपियाँको चप्पल पड्काएर हिँड्नुपर्छ, किनभने यिनीहरूले लुटेको सम्पत्ति त जनताले फिर्ता गरिहाल्छन् होइन।
हो।
फेरि 22 रुपियाँको चप्पल लाएर फर्किनुपर्छ। अनि उनीहरूको फेरि मृत्युको शैलीमा कारागारको बास नहोस्, जेलभित्रै नमरुन् भन्ने मर्ने डरले यो गरेका हुन्, अरू केही पनि होइन।
कि त रविकै हातबाट यिनीहरूको अन्त्य हुन्छ त? तपाईँले भन्नु।
रविकै हातबाट नभनौँ होइन, रवि जस्ता अरू पनि जन्मिँदैछन्, दुर्गा प्रसाई छन्
तर रविलाई त आउनु दिए भयो। अब दुर्गा प्रसादलाई भित्र सम्झाइ बुझाइ गराएर बाहिर पठाएको छ, चुक्क बोल्दैनन् दुर्गा प्रसाई। रविलाई थुन्या थुने छ, बाहिर आउनु दिन्न।
होइन। दुर्गा प्रसाई चुक्क नबोलेका होइन, बोलेका छन् होइन, तपाईँहरूले नहेर्नु भएको होला सायद, बोलेका पनि छन्, तर मिडियामै त्यति धेरै खुलेर बोलेका पनि छैनन्, किनभने अहिले उहाँको मुद्दा एउटा सस्पेन्ड पेन्डिङमा छ होइन, त्यही कारण पनि कति कुराहरू बोल्न मिल्दैन। त्यसैले
गुरु अब राजसभा त सिद्धियो होइन, पत्ता साफ भयो, सक्यो
कसले भने
सक्यो त, सभापति खोरभित्र हुनुहुन्छ।
रासोपा प्रतिदिन बलियो हुँदैछ। यिनीहरूले जतिवटा जिल्ला घुमाउँछन् नि त्यतिवटा जिल्लामा उहाँको समर्थनहरू बढ्दैछ होइन। केही गुन्डाहरू, नेपालका चर्चित गुन्डाहरू अहिले चर्चित बने है, त्यो बेला गल्लीका गुन्डाहरू मात्रै थिए, गल्लीका गुन्डाहरू होइन, साना तिनीहरूलाई पाटपिट गर्ने गुन्डाहरू।
हजुर।
नेपाल प्रहरीले के गर्यो, यिनीहरूलाई चेताउँछु भने हातमा हातगडी लाएर पुरा त्यो ऊ घुमाइदियो क्या काठमाडौँ, बुझ्नु भएन। अनि त्यहाँपछि जेलबाट निस्केपछि त झन् महागुन्डा भयो क्या, किनभने जनता त्रासित भयो क्या ऊ देखेर होइन। हो सेम यो हो, रविलाई जति यिनीहरूले तडपाउँदैछन् नि। एउटा कुरा तपाईँलाई इक्जाम्पल दिन्छु, राणा शासन कसरी गयो थाहा छ? जनतालाई के अरे तर्साउँछु र हाम्रो विरुद्धमा जनता नबोलुन् र नउठुन् भन्नको लागि हाम्रा 4 शहीदहरूलाई झ्याली पिट्दै होइन, झ्यालबाट सबैलाई हेर बाहिर ननिस्क भनेर झ्यालबाट हेर्न लाएर जबरजस्ती होइन ताली पिट्दै लगेर झुन्डाएर मारेका थिए नि होइन। त्यहाँपछि नै राणा शासनको अन्त्य भएको थियो, बुझ्नु भएन।
हजुर।
यो नै हो गणतन्त्रको अन्त्य हुने। तर
अब यिनीहरूको शासन सत्ता अन्त्य हुन्छ, अन्तिम चरण हो।
होइन, रविले जुन दिनसम्म रविले बौद्धिक सनातन हिन्दू धर्मसहितको राज संस्था स्वीकार्दैन तबसम्म रविलाई यो फन्डामा परिराख्छन्, किनभने पुरानो गाडी चढेर गन्तव्यमा पुग्न सक्नुहुन्न। यदि तपाईँ आफ्नो गन्तव्यमा, अस्ति त म खुलेर गएर राष्ट्रिय स्वतन्त्र पार्टीको अफिसमै गएर भनेको छु होइन, थोत्रो गाडी चढेर तपाईँहरू गन्तव्यमा पुग्न सक्नुहुन्न। यदि तपाईँ गन्तव्यमा पुग्ने हो भने होइन, नयाँ गाडी नयाँ च्यासिस दिनुपर्छ। यो व्यवस्था नै खारेज गरेर नयाँ व्यवस्था ल्यायो मात्रै तपाईँहरू जस्तो मान्छेले आउँदो पुस्ताले न्याय पाउँछ र केही गर्न सक्छ, नभए सक्दैन।
पार्टी कार्यालय गयो भन्नुभयो, हस्ताक्षर गर्नुभयो?
गरेँ, मलाई पार्टी कार्यालयबाट पनि फोन आएको थियो र रविको बारेमा केही भनिदिनु पर्यो भन्नुभएको थियो। त्यो बेला पत्रकार मित्रहरू पनि भेटेँ र केही कुराहरू पनि गरेँ, तर अलिकति
हजुर, अहिले गुरु हस्ताक्षर चाहिँ 35 लाख पुगेको छ।
हजुर
यो हस्ताक्षरले अब के त रविलाई त बचाएन, अब के यो अब 84को भोटमा चाहिँ परिणत होला? रविको पक्षमा जुन पछि न्यायको लागि अगाडि बढ्ने त्यो अवसर बन्ला?
अफकोर्स 32 लाख होइन,
35 लाख पुग्यो अहिले त।
35 लाख होइन, 70 लाख भोट हो भनेको के
70 लाख पुग्छ, बहुमत आउला त नि।
बहुमत, 2/3 सरकार आउँछ।
70 लाख पुग्यो भने त, अनि त्यो भयो भने त यी पुराना नेताहरू सबै।
तर आज मैले यस मन्दिरबाट तपाईँहरूलाई भनिराखेको छु होइन, यी नेताहरूले 84मा चुनाव गर्दैनन्।
84मा चुनाव हुँदै हुँदैन, कुनै पनि हालतमा 1 2 3 हुँदैन। यदि जनता उठे र यो व्यवस्था उखाल्न खोज्यो भने कि 83मै चुनाव होला कि 85, 86, 87। प्रधानमन्त्रीजीले त कता कता उहाँले मुख पनि खोलिसक्नुभयो,
84मा चुनाव हुँदैन?
कहाँ हुन्छ?
किन हुँदैन?
सेरेर मर्छु म, के कुरा गर्नुभएको? I will challenge. म त यस्तो मान्छे हो, भएन भने च्यालेन्ज गर्छु भनेर क्या। प्रचण्डलाई पनि मैले च्यालेन्ज गरेको थिएँ कि तँलाई पितृदोष छ, 1 वर्षभन्दा तेरो सरकार टिक्दैन भनेको थिएँ। 27 गते सीतालाल मरेको, 27 गते नै के अरे कुम्लो काम्लो बोकेर चाहिँ प्रधानमन्त्री क्वार्टर बढेको। रविलाई पनि तपाईँ गृहमन्त्री नबन्नुहोस्, 4 महिनाभन्दा टिक्नुहुन्न, तपाईँ जेल जानुहुन्छ भनेको थिएँ, हाँस्नुभयो। दुर्गा प्रसाई जुन बेलामा जेलमा जानुभयो त्यो बेला रविजीलाई मैले के भने, रविजी तपाईँहरू नै आएर बोल्नुहोस् सडकमा, किनकि दुर्गा प्रसाईपछि तपाईँको पालो हो भन्दा रविजी हाँस्नु भएको थियो। तर जे भने त्यही भयो।
अब दुर्गा के अरे रवि लामिछाने छुट्ने दिन कहिले आउँछ त? के छुट्नुहुन्न उहाँ?
रविजी छुट्यो भने 32 दिनभित्रमा छुट्यो, छुटेन भने समय लाग्छ।
रवि लामिछानेको श्रीमती निकिता पौडेल म अझै पनि थाकेको छैन, अन्तर्राष्ट्रिय अदालतसम्म पनि मुद्दा लिएर जान्छु भन्नुभएको छ।
अन्तर्राष्ट्रिय अदालतमा चार्ल्स शोभराजले पनि लगायो हो, अन्तर्राष्ट्रिय अदालतले क्लिन चिट पनि दिएको हो, तर नेपालको जेलले थुनेर राख्यो त।
होइन, अन्तर्राष्ट्रिय अदालतले क्लिन चिट दिए पनि नेपालको अदालतले छोड्दैन।
छोड्नै पर्छ भने छैन, छोडेन त। चार्ल्स शोभराजलाई छोडेन भने उसको केसको स्टडी गरेकै मैले हो। 488 पाना जुन मुद्दा थियो नेपालीमा लेखेको, त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट मैले गरिदिएँ हो त।
होइन, रवि लामिछाने श्रीमतीले त त्यो आश छ त, अन्तर्राष्ट्रिय अदालतमा गएपछि न्याय पाउँछ मेरो श्रीमानले भन्ने त्यो आश छ।
अरे अन्तर्राष्ट्रिय अदालतमा गएर न्याय दियो भन्दैमा नेपाली सरकारले छोड्नुपर्छ भन्ने छैन नि त। नभए त चार्ल्स शोभराज पनि छोड्थे त, अन्तर्राष्ट्रिय अदालतले उसलाई सफाइ दिएको हो त।
तर रवि लामिछानेको श्रीमती निकिता पौडेलले के एउटा आरोप लाउनु भएको छ प्रधानमन्त्री र गृहमन्त्रीलाई, गृहमन्त्री र प्रधानमन्त्रीको सेटिङमा चाहिँ न्यायालयमाथि घुसपेट हुन्छ रे, अनि गृह मन्त्रालयको अफिसमा चाहिँ रवि लामे विरुद्ध चाहिँ जुन विभिन्न जाल झेलका जुन उजुरीहरू बनाइन्छ रे, प्रमाणहरू बनाइन्छ रे भनेर जुन आरोप लाउनु भएको छ, के यो साँच्चै होला?
सत्य हो। रवि लामिछानेको लागि त्यो कतिजना त्यहाँ नाटक गर्नु गएको थियो नि, साइन गर्नु गएको, हाम्रा प्रचण्डदेखि राजेन्द्र लिङ्गदेनहरू सब नाटक हुन्, त्यसलाई हाल्नै पर्छ भनेर। तपाईँलाई थाहा छ दुर्गा प्रसादलाई कसले फसाएको हो?
कसले फसायो?
राजेन्द्र लिङ्गदेन, सूर्यबहादुर थापा, उनीहरूले हो। यो हिरो हुन्छ, राजाले त अब मेन कमान्डर छाने होइन, राज संस्था त आउँछ, आएपछि यो हिरो हुन्छ भने जेलमा हाले। फिक्स गेम हो, फिक्स गेम हो, फसाइएको हो दुर्गा प्रसादलाई। न्यायालयले त्यही भनेर यसो प्रमाण पुगेन, प्रमाण पुगेको जस्तो देखेन, त्यसैले उहाँलाई ढल्टी पनि छोडिदियो त हो नि।
हो।
अनि फिक्स गेम हो। यहाँ राजाको नाममा के अरे खोल ओढेर भत्ता खाने, तलब खाने, गणतन्त्रको नाममा, गरिबको नाममा, जात जातिको नाममा, मन्दिरका नाममा, धाराको नाममा, खोलाको संरक्षणको नाममा खाएको खाइ खाएको खाइ हो कि
गुरु, तपाईँले भन्नुभएको थियो यो साउने महिनामा चाहिँ रवि लामिछानेको परिवारको तर्फबाट चाहिँ कुल पूजा गर्नुपर्छ, त्यसपछि चाहिँ रविलाई केही सहजको सङ्केत आउँछ भन्नु, तर निकिताजीले त गर्नुभयो त,
हो। कहाँ गर्नु हो?
गर्नुभयो, निकिता पौडेलको परिवारले गर्यो
ए बाबा गर्नुहुन्छ कि भनेर म त्यो
होइन, गरिसक्नुभयो, तपाईँले हेर्नु भएन छ, गर्नुभयो।
ए बाबा मैले के भने थिएँ, साउनको पहिलो सोमबार पशुपतिमा गएर रुद्री लगाउनुहोस्।
अब पहिलो सोमबार त भएन होला होइन, तर साउन महिनाभित्र त गर्नुभयो नि
ए बाबा 12 बजे भूतले भात खाने टाइममा भात खाएर हुन्छ भने पूजा आजा भने तिथि मितिमा गर्नुपर्छ कि समयमा गर्नुपर्छ क्या? साइट भनेको पूजा आजा गर्नुको लागि साइट हुन्छ क्या?
होइन, साउन महिना त गर्नुभयो त, साउन महिनामा नि
हे तेरिका तपाईँ साउन महिना साउन यो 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 दुई चारजना ध्यान
होइन, तपाईँले पो तिथिमिति हेर्नुभयो, उताको पण्डितले चाहिँ अर्कै तिथिमिति हेर्नुभयो होला त।
होइन। हे तेरिका के को पण्डित, कुन चाहिँ पण्डितले हेर्ने हो तिथिमिति होइन? मैले उहाँलाई शास्त्र हिसाबले भनेको थिएँ होइन, यो साउनमा कुनै तिथिमिति नै हेर्नु पर्ने थिएन।
होइन, तपाईँ जस्तो अरू धर्मगुरुले पनि तिथिमिति हेर्नुभयो होला, त्यही पऱ्यो होला, त्यही गर्नुभयो होला।
अब कुन चाहिँ त्यस्ता यस्ता धर्म गुरुहरू धेरै छन् नि तपाईँको। 81 भित्रमा राजा आउँछ, म गीता छोएर कसम पनि खाएका थिएँ होइन, मान्छेलाई ठगेर ढाङ्ग्रो ठोकाएर दिउँसै वीर मसानको भगाउँछु भनेर पूजा गर्छन्। हेर्नुहोस्, वीर मसान भनेको राति होइन, मध्यरातमा पूजा गर्नुपर्ने, त्यति पनि सकेन भने कमसेकम चाहिँ के अरे तपाईँको सूर्य अस्ताइसकेपछि पूजा गर्नुपर्नेमा अहिले दिउँसै ढ्याङ्गो ठटाएर ठगी पनि राखेका छन्। यो कार्यहरू भइरहेको छ कि
यो अरू सब ठग गुरुहरू हुन्, ढोगी हुन् यिनीहरू,
ढोगी हुन्। सच्चा मान्छे भेट्न पनि गाह्रो हुन्छ कि फेरि।
गलत प्रचार गर्नेहरू होइन।
हो, गलत प्रचार गर्नेहरू
अब के त रवि लामिछानेले न्याय पाउँदैनन् त? त्यसो भए
गाह्रो छ।
समय लाग्छ।
यो व्यवस्था रहिरहेसम्म रवि लामिछानेले न्याय पाउँदैन, न्याय पाउँदैन।
अब के गर्नु?
चाहे 2 रुपियाँ जरिवाना छुट्याएर तिराएर किन नहोस्, उसलाई दोषी नै ठहर गर्छ होइन। एक दिन भयो भने उसलाई दोषी नै ठहर गर्छ। यदि ठहर गरेन भने 3 करोड जनता यो भिडियो हेर, सेयर पनि गर, म महावीर थापा हुँ होइन, मलाई आएर थुक मुखमा थु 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 तैँले अपराध बोलेछस् भनेर थुक।
अब तपाईँले भन्नुभयो यो व्यवस्थामा रवि लामिछानेले न्याय नपाएपछि कुन चाहिँ व्यवस्था ल्याउनु पर्यो त? अब व्यवस्थाका महावीरजी गुरु जुन व्यवस्थाको विरुद्धमा बोल्दाखेरि दुर्गा प्रसाईको हालत के भयो देख्नुहुन्छ?
जनताले चाहेको।
4 महिनापछि बल्ल तल्ल देखा परेका छन्।
ए बाबा, त्यो राणा शासनको लागि बोल्दाखेरि हाम्रा 4 जना शहीदहरू झुन्डेर पनि मरे त। साँच्ची नै देश बचाउँछु बनाउँछु भनेर ठुला ठुला खोक्ने, अनि मलाई जेल थुन्छ कि पनि डराएर हुन्छ?
अहिले त दुर्गा प्रसाई डराउनु भयो त भन्छ नि त, भन्छन् सबैले।
कसले डराएको छ? बाघको छोरा डमरू हो दुर्गा प्रसाई, डराउँदैन हो। अलिकति घाँटीका कारणले जेलमा धेरै समय बसेको भएर बोल्न नपरेर मेरो संवाद भइराखेको छु उहाँसँग, भइराखेको छु, भन्छ किन नभने, जेलमा त पटक पटक भेट्नै गएको
कुरा भइरहेछ, जेलबाट छुटेको भएको छ के त? फेरि अब आन्दोलनको के कतिले भन्दैछन्, जुन आन्दोलन पहिला गरेका थिए अब आन्दोलनको सुनामी ल्याउँदैछन् भन्ने कुरा गर्दै थिए, के ल्याउँछन्?
हो। नयाँ ढङ्गबाट ठुलो सुनामी ल्याउँदैछ, नयाँ ढङ्गबाट।
नयाँ ढुङ्गा ल्याउँछन्, पछि हट्दैनन् दुर्गा प्रसाई।
कहाँ हट्छ बाघका छोरा डमरू पछाडि हट्छ भने हामी पछाडि हट्छौँ?
कहाँ बाघको छोरा डमर भने स्याल भइसक्यो रे दुर्गा प्रसाई
को हट
भयो रे।
तेरिका स्याललाई भएको भए यिनीहरूले दुर्गा प्रसादलाई छोड्नै थिएनन् क्या,
होइन बाघै भएर छोड्या अन्त
बाघै भएर छोड्यो, बाघको गन्ध आएर छोड्यो।
अझै पनि त्यो हिम्मत आँट होला त यो सरकारसँग भिड्न सक्ने दुर्गा प्रसाई।
छ छ छ
देख्नुहुन्छ तपाईँहरू,
देख्छौँ।
बिचरा दिन्छ मुद्दा अदालतमा, दायाँ बायाँ चुइक्क गरिस् भने भित्र हाल्छु भनेर चाहिँ सम्झौता गरेर आएका होलान् उनी।
त्यो सम्झौता केही पनि गरे होइन, न्यायालयले प्रमाण पुगेन, त्यही कारण चाहिँ प्रमाण पुरा पेस गर्नुहोस् र
अब महान्यायाधिवक्ता कार्यालय सर्वोच्च अदालत पुग्छु भन्दैछ।
गइरहेको। त्यसको कामै त्यही त हो नि। यो देशमा राम्रा गर्नेहरूले कहिले चाहिँ राम्रा त पदवी पाउँछ, पाइहाल्यो पनि मरिसकेपछि। नारायण गोपाल स्वर सम्राट कहिले भए मरेपछि, गणेशमान सर्वमान्य नेता कहिले भए मरेपछि, होइन? जीवित हुन्जेल त केही पाउँदैन,
जीवित हुन्जेल केही पाउँदैन।
केही पाउँदैन, औषधि उपचार पनि पाउँदैन।
अब के त, अब दुर्गा प्रसाईको आन्दोलन फेरि तीव्र रूपमा अगाडि बढ्छ भन्नुभयो तपाईँले होइन?
बढ्छ बढ्छ, एक दुई तिन वर्ष।
अब फेरि त्यसरी नै फेरि जनमानस सडकमा उत्रिने त्यो अवस्था बन्ला र भने हेर्नुहोस् त फेरि।
मन लाएर के भन्दै हुनुहुन्छ? दुर्गा प्रसाईले कति बेला बोल्छ म भनिदिन्छु है, आज भोलि जन्मेलान् मलाई थाहा छैन। आजसम्म यो देशमा बौद्धिक सनातन हिन्दू धर्म सहितको होइन राज संस्था ल्याउने नि दुर्गा प्रसाई मात्र एउटा यस्तो व्यक्ति हो जुन व्यक्ति ल्याउन सक्छ आजको दिनसम्म है।
खै त राज संस्था ल्याउँछौँ, वैदिक सनातन बचाउँछौँ भनेर जागेका पार्टी नै खोलेकाहरूको हालत यस्तो छ।
अरू सब
एउटा दुर्गा प्रसाईले के चाहिँ गर्छ?
हे किन
एउटा दुर्गा प्रसाईले के गर्नुहुन्छ भन्नु त?
हेत्तेरिका सुन्नुहोस् न, तिनीहरू भने
14 सिट ल्याएको पार्टीले त केही गर्न सकिरहेको छैन।
यिनीहरू राजाको नाम लिएर खोल ओढेर दाम कमाउनेहरू हो कि क्या? ती मध्येहरू को को थिए? सूर्यका झन्डा उठेर चुनावबाट लडेकाहरू होइन, एमालेसँगै संयुक्त चुनाव लडेर चाहिँ जितेका त्यहाँका अध्यक्ष राजेन्द्र लिङ्गदेन त अब केपी शर्मा ओलीले नाति भनेर यसरी छत्र छायामाले चुनाव जिते हो, अध्यक्ष पनि बने हो होइन।
हो।
सूर्यबहादुर थापा के अरे एमालेको झन्डा लिएर चुनाव उड्या हो भने यिनीहरू हेर्नुहोस्, अनि यिनीहरूले गर्छन्, यिनीहरूले गर्दैनन् क्या
यिनीहरू राज संस्था खोल ओढेर कमाइ खाने बाटो बनाएका।
हो। यिनीहरूले त साँच्ची नै राजा ल्याउने व्यक्ति र राज संस्थालाई उ गर्नुपर्छ भन्नेलाई षड्यन्त्र खेलेर जेलमा हाल्छन् क्या
जुन हिजो महाधिवेशन पनि थियो, जुन भाट भैलो पनि मचाए त्यहाँ,
हो।
त्यसलाई कसरी हेर्नुहुन्छ? के राजा ल्याइदिन्छन् अब तिनले होइन?
कसले?
जुन हिजो भाटभैलो गरे नि महाधिवेशनमा खुट्टा खुट्टो पुरै पाखुरा देखाइरहेको थियो, त्यहाँ पाखुरा सिमिलिरहेको थिए
त्यही त उहाँहरूको औकात, राजेन्द्र लिङ्गदेनको त औकातै थिएन त्यो मान्छे जस्तो होइन, औकात नभएको औचित्यहीन मान्छे मैले कहीँ पनि देखेँ।
होइन। त्यसो नभन्नु न, तपाईँकै हिजोका दिनमा सँगसँगै सहकार्य गरेर आन्दोलनमा हिँड्नु भयो।
के को नभन्नु हो, सहकार्य गरेको थियो तर उसको व्यवहार थाहा थिएन नि त, राम्रो होला हो भने राजेन्द्र लिङ्गदेन फडा हो, एक नम्बर फडा हो।
आज यो तल्लो स्तरको तपाईँको अभिव्यक्ति नदिनु। कसरी फटा भए? फटा कसरी भए?
ए तपाईँलाई थाहा थिएन?
तपाईँले फटा देखेर हुन्छ?
तपाईँलाई थाहा थिएन? सीतातालको क्रिया बसेको राजेन्द्र लिङ्गदेन आफैले मलाई फोन गरेर म आउँदैछु 13 दिनको कार्यक्रम भन्दा भागेको होइन। दुर्गा प्रसाईले के अरे सँगै चाहिँ एकता गरौँ भन्दा गरौँ नगरौँ ल म पनि छु भनेर त्यो दिन उपस्थिति नभएको होइन। यस्ता फडाको कुरा चाहिँ सुन्ने, एक नम्बर फडा हुन्।
फटा हुने यिनीहरू। अनि ज्ञानेन्द्र साई को हुन् त?
ज्ञानेन्द्र साई चाहिँ सही मान्छे हो है, फेरि उहाँको लागि म गाली गर्दैन। धवल शमशेरलाई भन्दिनँ होइन, अर्को रविन्द्र मिश्रलाई भन्दिनँ।
पार्टीका अध्यक्षलाई चाहिँ सब फटाउन् भन्ने अनि अरूलाई चाहिँ
पार्टी ऊ फडालाई फडा भन्छु त, मेरो बाउ चोर भए चोर भन्छु, एमालेको सबैलाई फडा भन्दिनँ म, काङ्ग्रेसको सबैलाई फडा भन्दिनँ, तर गगने फडाइ हो, फडालाई फडाइ भन्छु म।
गगनलाई फटा देख्नुहुन्छ, विश्वप्रकाशलाई
हो फडाइ हो त, त्यो पनि फडाइ हो।
कसरी फटा भए?
ए
महामन्त्री हुनुहुन्छ उहाँहरू त पार्टीको
तेरिका महामन्त्री खामन्त्री,
महामन्त्री जस्तो व्यक्तिलाई तपाईँले फटा भन्ने?
ए बाबा अहिले गुलामी चाकरी गऱ्यो भने तपाईँ पनि हुनुहुन्छ। ए पत्रकार मासे, तपाईँसँग 3 करोड छ?
छैन, छैन मसँग अहिले छैन।
छ भने सभासदको सिट खाली छ।
होइन, तपाईँलाई कसरी जानकारी हुन्छ सभासदको सिट खाली?
दिपक मनाङ्गेले भन्यो 6 करोडमा मन्त्री पद बेचे, पैसा छ।
पैसामा बिक्री हुन्छ यहाँ
10 करोड भने मन्त्री, 3 करोड भयो भने पार्टीलाई सहयोग गरे, सामनापतिमा परे, बुझ्नु भएन?
10 करोडमा मन्त्री।
अनि 5-6 करोड मात्रै भयो भने नि राज्य मन्त्री।
पैसाको लेनदेनमा मन्त्री,
अरे
पैसामा किनबेच हुन्छ, यसको मतलब
न किन तुमेव माता पिता तुमेव, तुमेव देव सर्वदेव देव, पैसा
पैसा होइन,
पैसा पैसा
पैसा आउने होइन, जे पनि पाइन्छ।
जे पनि पाइन्छ।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। जय होस्।